मेरो कविताको शीर्षक छ रवि नै चाहिन्छ। देशमा लुट मचिएको छ, भ्रष्टाचार चुलिएको छ, ठुला दल भनाउँदाहरू आफ्नालाई जोगाउन अर्कालाई फसाउन लागि परेका छ। भ्रष्ट सरकार कुर्सीमा विराजमान भएर प्रतिशोध साध्ने खेल खेलिरहेको छ। भ्रष्टाचारको दलदलमा देश भासिरहँदा नेपाल आमा शासक बनावटी सुशासनको बिगुल फुकेर आनन्द लिइरहेको छ। हामीलाई हामी भएर बाँच्न, स्वाधीनताको रक्षा गर्न, जस्तो सुकै परिस्थितिको सामना गर्न सक्ने युवा नायक रवि नै चाहिन्छ। को चाहिन्छ? रवि नै चाहिन्छ। परिवार पाल्न विदेशी भूमिमा भाँसिएर जिन्दगी डुबाउन बाध्य ए युवाहरू, तिम्रो श्रीमती छोराछोरीको भविष्य हेर, बा आमाको चाउरिएको अनुहार हेर, हेर तिम्रो देशको शासक तिम्रा सपनामाथि चढेर हट घोडा हट खेलिरहेका छन्। अब तिमीलाई देश लुटेर विदेशी बैंकमा जम्मा गर्ने, झुटको खेती गरेर अल्मल्याउने कुनै फिल्मको जोकर होइन। तिमीलाई आफ्नो देशमा बाँच्न सुन्दर योजना बनाउने राज्य नै लागि पर्दा पनि प्रहरीको घेराबाट बाघलाई खोरमा थुनेर स्याल हुँदैन भन्ने मुटु दह्रो भएको युवा नायक रवि नै चाहिन्छ। को चाहिन्छ? रवि नै चाहिन्छ। धन्यवाद। तुई छाक टार्न काम गर्दा गर्दै थाकेका ए किसान दाजुभाइ हो, तिमीलाई चुनावको बेला उखान टुक्का र झुटा आश्वासन दिएर जितेका नेताहरू आजसम्म गाउँ फर्किएका छैनन्। भयो भयो, अब उखान सुनेर भोको पेट भरिँदैन तिम्रो, उठ्नुपर्छ। अब हामीले अवस्था परिवर्तन गर्न पाखा लगाउनु पर्छ यी भ्रष्टाचारी बुढाखाँडाहरूलाई। त्यसकारण सारा नेपालीहरूको आशा र भरोसाको केन्द्रबिन्दु युवा नायक को चाहिन्छ? रवि लामिछाने नै चाहिन्छ। धन्यवाद। व्यवस्था परिवर्तन, व्यवस्था होइन अवस्था परिवर्तनको अभियान लिएर हिँडिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रामा सहभागी बनौँ, मिसन 84 सफल पारौँ, बेथितिको अन्त्य गरौँ, सुशासन कायम गरौँ, समृद्ध नेपाल समृद्ध नेपाली अभियान सफल पारौँ।
हिजो पार्टी सभापतिज्यूले चितवनवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई होलीको शुभकामना सुनाइदिने भन्नुभएको छ। म यो सन्देश तपाईँहरूमा प्रवाह गर्न चाहन्छु। कार्यक्रम गर्नुहोला, उत्सव मनाउनुहोला भन्नुभएको छ र एउटा विशेष सन्देश चितवनलाई छोड्नु भएको छ। म निक्लिँदैछु, म आउँदैछु, त्यो आउँदा चितवनै आउनेछु भन्नुभएको छ। यसको लागि मैले साथीहरूलाई तयार रहन पनि आग्रह गरेँ र सभापतिज्यूको सन्देश सुनाएँ। पक्कै पनि पोहोरको कार्यक्रममा सभापति आडमै हुँदाको त्यो उमङ्ग नहोला, छैन, तथापि साथीहरूको यो उत्साहपूर्ण सहभागिताले एउटा के सन्देश दिएको छ भने यति धेरै प्रतिस्रोत साँचिएर पार्टीलाई यसरी लखड्दा पनि साथीहरूको उत्साहमा, साङ्गठनिक अभियानमा र कार्यक्रमहरूमा चाहिँ उत्साह कमी भएको छैन भन्ने सङ्केत गरेको छ। यसको लागि म विशेष खैरे नगर कमिटीलाई र सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अलिकति चितवन आवेला राजनीतिक कुरा गर्नै पर्छ, किनकि पत्रकार साथीहरू हुनुहुन्छ। भयो के 11.5 लाख पवित्र मत, मैले पवित्र मत भन्ने गरेको छ। 11.5 लाख पवित्र मत, किनकि यो हलमा उपस्थित मेरा चुनावका बेलाका सहयोद्धा साथीहरू हुनुहुन्छ। हामी कसैले कहीँ पनि मतका लागि द्रव्य खर्च गरेनौँ। यो यहाँ मात्रै होइन, देशैभरि त्यो 11.5 लाख पवित्र मत पाएको पार्टीलाई र ती पार्टीका सांसदहरू यो 2.5 वर्षका बीचमा विचार राजनीतिमा विचारको स्थान हुन्छ, विचार पहिलो हो है भनेर घन्टौँसम्म बहस गर्न सक्ने, उत्पीडनका विषयहरूका इतिहासदेखिको अहिलेसम्मको इतिहासहरूलाई उत्खनन गर्न सक्ने सन्तोष परियारले त्यो सदनमा बोलेका ती विचारहरू एउटा आफ्नो क्षेत्र छोडेर, मान्य चन्दा कार्कीज्यूले के छोडेर आउनु भएको छ तपाईँ साथीहरूलाई सबै जानकार हुनुहुन्न होला। उहाँको त्यो क्षेत्र जुन क्षेत्र त्याग गरेर आउनु भएको छ, लाखौँ स्यालेरी त एउटा क्लिनिकमा 8 घन्टा चन्दा म्याम जाँदाखेरि लाखौँ लाख तलब पाउने चिज छोडेर आउनु भएको छ। नेपालकै डाक्टरहरूमध्ये पहिलो पहिलो डाक्टर हुनुहुन्छ, त्यो पेसा छोडेर आउनु भएको छ। उहाँले सदनमा स्वास्थ्य क्षेत्र सुधारका लागि दिएका सुझावहरू लगायत साथीहरू, भ्रष्टाचारका अन्त्यका लागि तपाईँको जनप्रतिनिधिले बोलेका आवाजहरू, पवित्र मत बोकेका हामी 21 जनाले यो 2.5 वर्षमा सदनभित्र गरेका सृजनात्मक बहसहरू यी रूढिग्रस्त भन्ने गरेका छु, यथास्थितिका ती दलहरूले सुन्न छोडे, सुनेनन् र 84 सम्झेर है जगदीश सर मेरो आदरणीय गुरु पनि हुनुहुन्छ, उहाँले एउटा चिज त्यो पौराणिक कथामा छुटाउनु भएको थियो, त्यो भनेको न साँझमा न दिनमा न रातमा, न दिनमा न रातमा हिरण्यकश्यप मर्ने थिएन, न दिनमा पनि न रातमा पनि। यिनीहरूले के गरे, हामी सांसदहरूले सदनमा दिएका ती सृजनात्मक शैली सुझाव नयाँ भइकन पस्किएको राजनीति संस्कार यिनीहरू त अजम्बरी 35 वर्षदेखि त त्यही अनुभूति भइरहेछ। 84 सम्झेर यिनीहरूलाई झल्यास बिउजे। त्यो साँझ भनेको हिरण्यकश्यपको साँझ भनेको चाहिँ 84 हो भनेर सम्झेर अनि सुरु भयो प्रतिस्रोत। त्यहाँबाट सुरु भएको प्रतिस्रोत र दिएका हाम्रा सुझावहरू नसुन्दाखेरि अहिले जुन घेराबन्दीमा हामीलाई पारियो, आज मैले भन्नै पर्छ कतिपय साथीहरूलाई ए के लेख्या होला पोस्ट पनि लागेको थियो, ला 11.5 लाख मत बोकेको पार्टीले यत्रा 2 वर्षमा दिएको सुझाव सुनिएन, अस्ति कता हो, अलिकति हो कि धेरै हो त्यो पनि नभनौँ, सडकमा देखेपछि त थर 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 पो छ त 2/3 हो। यिनीहरूको मती भ्रष्ट भएकै कुन दिन? हाम्रो उपस्थितिलाई निषेध गर्न खोजेको दिन यिनीहरूको मती भ्रष्ट भएको। हामीले 47 यताका, त्यो त गर्छौँ गर्छौँ, सङ्ख्या पुगेको छैन, अस्ति पनि सदनमा बोलेको छु, 47 यताका भ्रष्टाचारका काण्डहरू, ती काण्डहरू र तिमीहरू जो उच्च पदमा छौ तिम्रा सम्पत्ति हाम्रो पार्टी सभापतिको शैलीसँग अनुसन्धान होइन, अलिकति चाहिँ गरौँ न भन्दाखेरि हिक्मत देखाएर गर्न सुरु गरे भए राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको विधिका शासन र भ्रष्टाचार अन्त्यका लागि गरिएका ती पहलहरू सुनिदिया भए अस्ति थर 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 हुन पर्थेन होला। हो, यो सच्याउन पर्छ, यिनीहरू सच्चिन पर्छ। यो प्रतिस्रोतप्रति म फेरि पनि चितवनबाट घोर निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। यो अहिले चाडबाडको माहौल छ, रागिने कुरा केही गर्न चाहन्न। अर्को चिज साथीहरू।